हेर्नुहोस्, नजरबन्दमा राख्ने यिनीहरूको ताकत छैन। यो अहिलेको जो पाङदुरेहरू छन् नि, यो उपराजनीतिज्ञहरू राखिदिउँ न त, हेरौँ न त यिनीहरूको टाइम, यिनीहरूको नारी हेरौँ न त।
यिनीहरूको नारी हेरौँ,
यिनीहरू यति कमजोर छन्, लाचार छन्, दुर्बल छन्, खालि भ्रष्टाचार सिवाय यिनीहरूलाई केही गर्न आउँदैन। किन आज राजा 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 भन्ने भयो? फेरि फेरि राजा राजा भन्दैछन्, हाई राजा हाई राजा, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, अब अनेक थरी नारा। दुर्गा प्रसाई पनि थिए, लिङ्गदेन पनि थिए। राजा सबैभन्दा कमजोर कुन बेला भएको थियो भनेदेखि राजतन्त्र सबैभन्दा ज्ञानेन्द्रको पालामा सेना छैन राजाको साथमा, पुलिस छैन, प्रशासन छैन है, त्यो त थियो नि। अब अहिले जनताको बल छ। ज्ञानेन्द्र चाहिँ नि राजा भएको बखतमा जति कमजोर थिए, राजाबाट हटेपछि क्रमशः बलियो हुँदै गए। शेरबहादुरले सम्झिरहेको थियो, ए ज्ञानेन्द्रले मलाई थुनेको थिए।
हो।
त्यो नेपालको राजनीतिमा राजनीतिक दलहरू के रहेछ, भारतको कठपुतली। शेरबहादुरका कुकर्म, केपी ओलीका कुकर्म, यी प्रचण्डका कुकर्महरू बढ्ता लाइमलाइटमा छन् नि। त्यो यी भ्रष्टहरूले अहिले हेर्नुहोस् न, कुलमानको पछाडि लागेका छन्। किन कुलमानले भ्रष्टाचार गर्न मानेनन्।
कुलमान
राजा ज्ञानेन्द्रको ताकत त गद्दी नसिन कार्यकारी राजाभन्दा अहिले बढ्ता भएको छ नि। मान्नेहरूले त अहिले पनि ज्ञानेन्द्रलाई राजै भन्दैछन्,
राजै भन्छन्।
गद्दीमै बसाउँछु भन्दैछन्। हिजोभन्दा राजा बलशाली भएको अवस्था छ। नेपालको आर्मी मान्नु पर्यो, नेपालको पुलिस मान्नु पर्यो, नेपालको सरकार मान्नु पर्यो,
नेपालको सबै कर्मचारी संयन्त्रहरू मान्नु पर्यो।
मान्नु पर्यो। अब संवैधानिक हुन्छु म, धार्मिक राजा हुन्छु भन्दाखेरि अब सेनाले के गर्छ त्यो पनि हामीहरूको कल्पना नै हो। सानै किसिमको राजतन्त्र, महेन्द्रको बेलाको राजतन्त्र या ज्ञानेन्द्रको चाहिँ नि त्यो पदच्युत हुने बेलाको राजतन्त्र, माने कार्यकारी राजा, त्यति ताकत छैन अहिले।
राज संस्था त भनिरहेका छन्।
राजावादीहरूको अहिले त्यति साह्रो ताकत छैन।
अनि जन
र यिनीहरूले त राजाहरूले भन्दा ठुलो लुट मचाए, नाङ्गो लुट छ। अब अहिले उदाहरण लिनु न, कुलमान घिसिङलाई किन हटाउने अरे भन्दा कुलमान घिसिङको पालामा विद्युत कर्पोरेसनलाई डुबाएर भए पनि लुट्न पाइनँ। ती पनि प्रजातन्त्रवादी हुन्। बालेन शाह त काठमाडौँबाट भोलि सांसद संसदको निम्ति उठ्यो भनेदेखि स्वतन्त्र भएर उठुन्, कुनै पार्टीको भएर उठुन्, जित्छन् सोधै
जित्छन्। तर यस्तो छ, जनताले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहिरहेका छन्, तर अहिलेकै यही व्यवस्थामा चाहिँ प्रधानमन्त्री हुन सम्भव छैन बालेन शाह अहिलेकै अवस्थामा।
छैन। त्यो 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 फेरि यसो छ नि, राजनीतिक दलहरू उयो भन्छन् नि, हात्ती मर्दाखेरि पनि 1.25 लाखकै हुन्छ अरे।
यदि
किन यो विशेषता गर्ने लायकै छ, यो घृणा गर्ने लायकै छ, यो कुनै प्रशंसा गर्ने लायक व्यवस्था छैन। चोरहरूको कब्जामा शासन संयन्त्र जान्छ। मैले यसलाई जहिले पनि चोरतन्त्र भन्ने गरेको छु, क्रिप्टोक्रेसी हो यो। राजालाई होइन हाल्छु भनिरहेछन् होइन, राजालाई नजरबन्द राख्नुपर्छ, राजालाई बेस भन्ने बेकुफहरू पनि त छन् नि। सब त राजा पनि त व्यक्तिगत रूपले नेपालको नागरिक हुन् नि। ठिक छ, अब राजा छैनन्, तर प्राइभेट सिटिजन ज्ञानलाई पनि त हरेक अधिकार छ, राजनीतिक दल खोल्ने अधिकार छ, पार्टी गर्ने अधिकार छ, सभा गर्ने अधिकार छ, जनता
अरू जति स्वतन्त्र नागरिकको अधिकार छ त्यति अधिकार राजाको पनि छ।
छ।
हिँड्यो अगाडि बसेर
होइन, पहिले पनि थुनेकै हुन् नि दुर्गा प्रसाईलाई, तर दुर्गा प्रसाई पनि त बलियो मान्छे रहेछन् नि।
हो।
अदालतले त उनलाई छोडिदियो, छोडेन। केपी ओलीले थुन्न खोज्दा पनि त उनी त निस्के नि।
हो।
शेरबहादुर राजा ज्ञानेन्द्रको प्रधानमन्त्री हुन गएको होइनन्। त्योभन्दा ठुलो अवसरवादीको कुनै उदाहरण हुन्छ? त्यो नेपालमा त हरेक राजनीतिको निधारमा पढ्न मात्रै सकिँदैन कि यो अवसरवादी, यो चरम भ्रष्ट ठुलो नेताहरूको। फेरि केपी ओलीको बदनामीले, केपी ओलीको नालायकीले, केपी ओलीको चाहिँ पदलोलुप्ता र भ्रष्टाचार लोलुप्ताले, गुटबन्दीले,
हो। राजाप्रति सहानुभूति बढ्नुको कारण चाहिँ के हो त जनताको यतिखेर?
यही यिनीहरूको नकारात्मकता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको लुट, यिनीहरूको निकम्मापन।
यतिखेर हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ पूर्व सांसद तथा पूर्व राजदूत कमल कोइरालाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको यो राजनीति, अहिले नेपालमा राजनीति एकदमै तातेको अवस्था छ। राजाको वक्तव्य आएपछि तातेको एउटा माहौल, अहिले हिजो जुन राजावादीहरूले काठमाडौँमा मोटरसाइकल र्याली गरे त्यसपछि त राजा आउने पक्का पक्की जस्तो भएपछि चाहिँ यतिखेर अब राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ नजरबन्दमा राख्ने भन्ने एउटा हल्ला चलेको छ क्या, यसबारेमा के भन्नुहुन्छ बुवा?
हेर्नुहोस्, नजरबन्दमा राख्ने यिनीहरूको ताकत छैन।
यो अहिलेको जो पाङदुरेहरू छन् नि, यो उपराजनीतिज्ञहरू, यो चाहिँ विदेशीको द्वारा सृजित राजनीतिकहरू हुन् यिनीहरू।
भनेपछि पूर्व राजालाई नजरबन्दमा राख्ने यिनीहरूसँग हैसियत छैन, तागत छैन।
हैसियत पनि छैन, ताकत पनि छैन, त्यो हुँदैन पनि जस्तो लाग्छ मलाई।
जस्तै हिजो मोटर
होइन, राखिदिउँ न त, हेरौँ न त यिनीहरूको टाइम, यिनीहरूको नारी हेरौँ न त, छ छैन यिनीहरूको।
यिनीहरूको नारी हेरौँ।
किन यिनीहरू यति कमजोर छन्, लाचार छन्, दुर्बल छन्, खालि भ्रष्टाचार सिवाय यिनीहरूलाई केही गर्न आउँदैन। यो हामीले देखिरहेको कुरो हो। किन आज राजा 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 भन्ने भयो फेरि? राजा त 2063मै फालेको हो नि, होइन? आज 81 19 20 वर्ष हुन लागिसक्यो। किन अहिले राजा राजा राजा? तपाईँहरू जन्मिँदाखेरि त राजा त भर्खर गएको थियो होइन, त्यसपछि तपाईँहरू जन्मिनु हो।
भर्खरै। हजुर, हो हो
अनि जन्मेर जन्मिँदाखेरि के देख्नुहुन्छ भने फेरि राजा राजा भन्दैछन्, हाई राजा हाई राजा, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, अब अनेक थरी नारा आउँदैछ।
हो हो।
मैले हेरेँ हिजोको त्यो लिबासमा मोटरसाइकल आएर दुर्गा प्रसाई पनि थिए, लिङ्गदेन पनि थिए, अरूहरू पनि थिए, राजावादीहरू के
बृहत र्याली भयो, मोटरसाइकल र्याली। अन्य राजावादी दलहरू सबै प्राय जम्मा भएका थिए हिजो।
थिए। त्यसको मतलब के छ भने राजावादीहरू पनि एउटा हिजोभन्दा आज बलियो भयो। राजा सबैभन्दा कमजोर कुन बेला भएको थियो भनेदेखि राजतन्त्र सबैभन्दा ज्ञानेन्द्रको पालामा हो, भर्खर तपाईँहरू जन्मिँदा जन्मिएको समय होइन त।
हो हो।
त्यो बेलामा किन राजा ज्ञानेन्द्र कमजोर भए भन्दाखेरि के थियो, राजा ज्ञानेन्द्रले वीरेनले संवैधानिक राजा हुन स्वीकार गरेर संविधान दिए, संविधान बसे मानेका थिए। राजा ज्ञानेन्द्रले त्यसलाई मानेनन् र के गरे, आफै शेरबहादुरलाई पनि डिसमिस गरिदिए है, डिपी गुप्ताहरू कस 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 विजय गस्ताहरूलाई पनि थुने गर्ने नि।
हो।
त्यसपछि के भयो, उनको र नेपाली कङ्ग्रेसको त लडन्त भयो, गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुर जम्मै एकापट्टि हुने भए भएनन्। त त्यसको निम्ति पनि मेरो स्पष्ट धारणा छ, त्यो ज्ञानेन्द्र राजतन्त्र नेपालमा अन्त होस् भन्ने चाहने सबैभन्दा ठुलो कुरो के हुन्छ भने भारतको थियो।
यतिखेर त राजा एकदमै शक्तिशाली भएका छन्, माहौल त्यही अनुसारको बनिरहेका छन्।
अन्त यसो अब अहिले त सेना छैन राजाको साथमा, पुलिस छैन, प्रशासन छैन है, त्यो त थियो नि। अब अहिले जनताको बल छ है,
सबैभन्दा ठुलो बल त जनताकै बल हो नि।
जनताको बल हो है, जनताको बल सबैभन्दा ठुलो बल हो। अब यो जनताको बल कति राजाको पक्षमा जान्छ, बढ्दैछ, म देख्दैछु, म पनि तपाईँहरू जस्तै अध्ययन गर्दैछु, हेर्दैछु, र म पनि के देख्दैछु भनेदेखि टेलिभिजन, अखबार, र्याली यिनीहरूबाट के देख्दैछु भनेदेखि माने ज्ञानेन्द्र चाहिँ नि राजा भएको बखतमा जति कमजोर थिए, राजाबाट हटेपछि क्रमशः बलियो हुँदै गए।
हो हो।
जनताको जनआधारमा, जनताको दृष्टिकोण, किन मान्छेले बिर्से। अरे खालि कसले सम्झिरहेछ? शेरबहादुरले सम्झिरहेछ, ए ज्ञानेन्द्रले मलाई थुनेको थिए, प्रचण्डले सम्झिरहेको थिए, हाम्रो विरुद्धमा लडेको थियो, यसले अमेरिकन ट्रेनरहरू ल्याएको थियो हामीहरू भनेर है।
हो।
अनि यो मधेसी जनअधिकार फोरमहरू त जम्मै इन्डियाको सृजना हो, नेपालमा फेडरल मैले फ्रेङ्कली भन्नुपर्छ, हेर्नुहोस् मलाई लागेको कुरो मलाई यी सृजना थियो।
हो हो हो।
त्यो नेपालको राजनीतिमा राजनीतिक दलहरू के रहेछ, भारतको कठपुतली, कठपुतली नाच हुन्छ नि, देखेको हुनुहुन्छ है, त्यो तिनीहरू काङ्ग्रेस, गिरिजाप्रसाद सबैभन्दा पहिले कठपुतलीको काम कसले गरे?
हो।
गिरिजाप्रसाद कोइरालाले
ए, गिरिजाप्रसाद कोइरालाले कठपुतलीको काम गरे।
काम कसरी भन्नुहोस् न, प्रचण्ड त थिए। अनि त्यो तपाईँको के छ भने यो दुर्भाग्य हो, नेपाली कङ्ग्रेसको पतन किन आज यो अवस्थामा आयो? एकलौटी 109मा 74 सिट जित्ने नेपाली बीपी कोइराला 16 महिनापछि 18 महिनापछि पदच्युत हुनुभयो। त्यसको निम्ति पनि अन्तर्राष्ट्रिय कारण हो,
हो
अमेरिका, ब्रिटेन लगायत लागेका थिए। त्यो म फेरि पछि विस्तृत रूपमा कुनै बेला जाउँ न, किन आज जनतालाई त्यतापट्टि बढ्ता रुचिभन्दा
हो हो। भनेपछि अब राजाले गरेका त्यो बेलामा गरेका कुकर्महरू अब जनताले बिस्तारै बिर्सिँदैछन् र अब
होइन, यिनीहरूको कुकर्म, यी चाहिँ शेरबहादुरका कुकर्म, केपी ओलीका कुकर्म, यी प्रचण्डका कुकर्महरू बढ्ता लाइमलाइटमा छन् नि। त्यो ओझल भयो,
अहिलेको यी गणतन्त्रवादीहरूको कुकर्मले गर्दाखेरि राजाको कुकर्महरूलाई जनताले बिर्सिसके अहिले।
बिर्सी धेरै मात्रामा बिर्सिसके।
अब
अब कसले याद गरिरहेको छ? मैले अघि भने शेरबहादुरले याद गर्छ, तपाईँको चाहिँ नि उपेन्द्र यादवले याद गर्लान्, तपाईँको चाहिँ नि राजेन्द्र महतोले याद गर्लान्, महन्त ठाकुरले याद गर्लान्। काङ्ग्रेसकै पनि कतिले, काठमाडौँ काङ्ग्रेसमा पनि त लक्ष्मण घिमिरेहरू जस्ता थिए नि, जो राजतन्त्र हटाउनु हुँदैन भन्दै थिए।
हो थिए।
अब तिनीहरू ओझेलमा परे।
जस्तो तपाईँले आफूलाई पूर्व सांसद पनि भन्नुभयो, तपाईँ पूर्व सांसद कति सालको सांसद हुनुहुन्थ्यो तपाईँ?
म 51देखि 56सम्म मोरङ विराटनगर क्षेत्र नम्बर 5बाट, विराटनगरको सहरी क्षेत्र आधा र गाउँ क्षेत्र,
कुन त्यतिखेर दल थिए कि के थिए?
राजनीतिक दलहरू पुरै थिए, नत्र भए चाहिँ कसरी चुनाव हुन्थ्यो।
कुन पार्टीबाट चाहिँ तपाईँ सांसद हुनुभएको थियो?
म नेकपा एमाले।
नेकपा एमालेदेखि सांसद हुनुभएको थियो।
अनि त्यसको 51 सालमा कसले को प्रधानमन्त्री भयो 51 सालपछि भने मनमोहन अधिकारी, नेकपा एमालेको नेता होइन। Madhav Nepal deputy prime minister हुनुभयो, केपी ओली गृहमन्त्री हुनुभयो, भरतमोहन अर्थमन्त्री हुनुभयो।
हेर्नुहोस् त, तपाईँले आफूलाई नेकपा एमालेबाट सांसद पनि हुनुभएको थियो। मदन भण्डारीको समयमा नेकपा एमालेमा जुन किसिमको एउटा उत्साह थियो, अहिले हेर्नु त कसरी खस्किँदै गएको अवस्था छ यतिखेर।
हेर्नुहोस्, मदन भण्डारीको सही नीति के थियो? जनताको बहुदलीय जब त्योभन्दा पहिले पनि मदन भण्डारीको एउटा पुस्तक निस्केको छ, बहुदलीय जनवाद मात्रै भनेर। तर त्यो भन्दाखेरि के थियो, त्यो बेलाको कट्टर कम्युनिस्टहरू, मजदुर वर्गको तानाशाही, यस्तो यस्तो कल्पना गर्ने, क्रान्ति यस्तो कल्पना गर्ने। त्यो मदन भण्डारीको खुबी हो यो कि उनले त्यस्ता वज्रलेप कट्टर सिद्धान्तवादी, गलत सिद्धान्त पक्रेर हिँडेकाहरूलाई उहाँले सही समयको बोध गराउनु भयो कि हेर भाइ, अब रुसमा साम्यवाद समाप्त भएको छ, पूर्वी युरोपमा त्यो बेलामा मदन भण्डारीले जब ल्याएको हो। त त्यो मदन भण्डारीको सोचले गर्दाखेरि आज त्यो एमालेको वृद्धि त्यहाँबाट भयो। किन जब भनेको के हो?
हो हो।
सार तत्त्वमा, सारमा, निचोडमा के हो? बहुदलीय प्रजातन्त्रको स्वीकृति। अर्थात् यो पनि कम्युनिस्टहरूले सिद्धान्त अन्तर्गत पर्छ।
जस्तो अब मैले अघि भर्खरै पनि
अनि त्यो बहुदलीय जनवादमा के छ? प्रतिस्पर्धात्मक निर्वाचनबाट निर्वाचित भयौँ भने हामी सत्ता चलाउँछौँ।
हो
यदि त्यो प्रतिस्पर्धात्मक निर्वाचनबाट हामी सकेनौँ भने हामी सत्ता छोड्छौँ। यो सबैभन्दा ठुलो, योभन्दा प्रजातान्त्रिक कुरो के हुन्छ संसारमा?
त्यही त, जस्तो मैले अघि भर्खरै मदन भण्डारीको पहिलाको भाषण पनि सुनेको थिएँ। त्यो भाषणमा मदन भण्डारीले के भन्दै हुनुहुन्थ्यो भने यदि राजाले संविधान मानेर संविधानमा बस्ने हो भने राजा रहन पनि सक्छ भनेका थिए।
किन आमसभामा भनेको थिएँ, टुँडिखेलमा भनेका थिए, राजनीति नगर्नुहोस्, तपाईँलाई हामी संवैधानिक रूपमा त्यो भाषा ठ्याक्कै
हो हो हो, संविधानको उल्लङ्घन नगर्ने हो भने राजालाई संवैधानिक रूपमा राख्न सकिन्छ भन्नुभएको थियो।
मानेको पनि त हो नि, चुनाव लडेको पनि त हो नि।
हो। तर अहिलेका राजनीतिक दलहरूले चाहिँ राजालाई किन यति धेरै घृणा गरेर चाहिँ राजा भएपछि चाहिँ सबै बर्बादै हुन्छ जसरी राजाको एउटा वक्तव्य आउँदाखेरि पनि नजरबन्द राख्ने यो किसिमको किन यस्तो गरेका होलान्?
हेर्नुहोस्, यिनीहरू विदेशीद्वारा खेलाइएका, प्रश्न भन्नुपर्छ मैले। प्रचण्डको आधार क्षेत्र कहाँ थियो? Base area, sanctuary, Noida, Allahabad, Ranchi, Patna, India होइन?
हो।
अनि यिनीहरूलाई कसले खर्च वर्च दिएर पाल्थ्यो त्यहाँ? साधारण बुझ्ने कुरो हो कि यिनीहरू कोभर्ट वारका पात्रहरू हुन्। नेपालको विरुद्ध भारतले रचना गरेको कोभर्ट वारका पात्रहरू हुन् यिनीहरू, दयनीय पात्रहरू। अब बल्ल जनताले यिनीहरूलाई चिन्दैछन्, बुझे, नत्र नेपालको अशिक्षित जनता छ धेरै जसो, इन्डियाभन्दा हाम्रो अशिक्षा बढ्ता छ, हामीहरूको जानकारी अहिले न इन्फर्मेसन रेभोल्युसन भयो, टिभी छ, टेलिभिजन छ, जनमत छ है। त्यो बेलाको अहिले तर जनताले बुझ्दै बुझ्दै गएपछि यिनीहरूबाट पराउँदै गयो नि। एकैचोटि हामीले के देख्यौँ? चौथो पार्टी भएर राष्ट्रिय स्वतन्त्र पार्टी निस्कियो, 20 चौथो
हो हो।
हो, कसैले नपत्याएको आयो।
काङ्ग्रेस, एमाले, माओवादी, त्यसको बाद चौथो अरू पार्टीहरू। त्यो यो यसको आधार के छ? राष्ट्रिय स्वतन्त्र पार्टीको आधार यसका नयाँ नयाँ मान्छे छन्, सुमना श्रेष्ठ जस्ता छन्, सोभिता गौतम जस्ता छन्, तोसीमा कार्की जस्ता छन्, तपाईँको
विभिन्न विद्वानहरू आएका छन्,
बुद्धि भएका मान्छेहरू आएका छन्, पढे लेखेका मान्छेहरू आएका छन्, जान्ने नयाँ पिँढीका मान्छेहरू आएका छन्, युवाहरू आएका छन्।
युवाहरू आएका छन् मेन त।
त्यो प्रति हो जनताको विश्वास। यी पुराना भ्रष्टहरू, चोरहरू, यी चोरतन्त्रका सरदारहरू,
जस्तो अहिले के पनि भन्ने गरेका छन् भने मान्छेहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको जति पनि मान्छेहरू त्यही व्यवस्थामा भएको एउटा सेरे, केपी ओली, प्रचण्डको नयाँ भेरिएन्टहरू हुन् र खासमा देशैको बनाउनको लागि त राजा नै चाहिन्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने एक किसिमको एउटा बहस चलेका छन् क्या यतिखेर।
हेर्नुहोस् नयाँ भेरिएन्ट भए पनि, जस्तो कोभिडकै नयाँ भेरिएन्ट त कोही कडा थियो, कोही माइल्ड थियो, ठिक छ, एकछिनको निम्ति मान्यो कि यिनीहरू पनि नयाँ भेरिएन्ट हुन्, भेरिएन्ट त नयाँ हुन् नि, त्यो भेरिएन्टको त हामीले हेरेको छैनौँ।
हो।
एउटा कुरो के छ भनेदेखि यिनीहरूमाथि यिनीहरूले सरकारमा रवि लामिछानेको सबैभन्दा ठुलो गल्ती के भयो भनेदेखि सरकारमा जान हुँदैन थियो, यी भ्रष्टहरूको साथमा बसेर सरकारमा।
सरकारमा जानु।
अब उनीहरूले त भ्रष्ट सरकारमा जाँदाखेरि रवि लामिछानेले बिराएको नराम्रो काम गरेको त कुनै ठाउँ भेटेनन्। उनीहरूले के भन्यो, ए पत्रकार रहँदा यसले ग्यालेक्सी टेलिभिजन चलाउँदाखेरि यसले चाहिँ नि त्यो जीबी राईसँग ले को लगानी यसले चलखेल गरेको थियो, यसले चेक काटेको थियो, यसले तलब दिएको थियो, बाँडेको थियो, यो त्यो सिवाय केही छ? अनि त्यो त्यसमा कसरी सहकारी, उसले सहकारी खडा गरेकै छैन छ त। त्यस कारणले के यी भ्रष्टहरूले अहिले हेर्नुहोस् न कुलमानको पछाडि लागेका छन्। किन कुलमानले भ्रष्टाचार गर्न मानेनन्?
कुलमानको
न त पहिले पहिलेका जिएमहरूले के गर्थे, जेनरल म्यानेजिङ डाइरेक्टरहरू विद्युत कर मारवाडी सेठहरूसँग, सिमेन्ट फ्याक्ट्री चलाउनेहरूसँग गमका गम अरबौँ रुपियाँको भकौता राख्थे अनि मन्त्रीहरूलाई दिन्थे, अनि आफू पनि खान्थे, आफू पनि भ्रष्टाचार गर्थे, मन्त्रीहरूलाई पनि भागभन्डा पुऱ्याउँथे। अहिले कुलमानले गर्न मान्ने लागेको छ र चारपल्ट स्पष्टीकरण मागिसक्यो।
स्पष्टीकरण सोधिसक्यो।
यो कति निर्लज्ज भ्रष्ट छन् यिनीहरू। यिनीहरू भ्रष्ट मात्रै छैनन्, यिनीहरू खुलेआम डकैती गर्ने। हेर आइ, हामी इमान्दारलाई सहन सक्दैनौँ, हामी योग्यलाई सहन सक्दैनौँ, हामीलाई चाहिँ सुगत रत्न कंसाकार जस्तो मान्छे चाहिन्छ, दिगम्बर झा जस्तो चाहिन्छ।
अहिलेको राजनीतिक दलहरूले त पुरानो जस्तै काङ्ग्रेसले बीपीको नाम बजाएर खाने भाँडो बनाएका छन्।
बिपीको नाम कहाँ? बिपीको साथमा त गद्दारी गरिसक्यो काङ्ग्रेसले।
हो।
कसरी गद्दारी गर्यो? जुन दिन संसदीय प्रजातन्त्र छोड्यो र यो 63 सालको संविधान, अन्तरिम संविधान माने गिरिजाप्रसादले, त्यही दिन बिपीको सारा सिद्धान्तको त परित्याग गरेन काङ्ग्रेसले। आज कहाँ छ बिपीको सिद्धान्त?
त्यसै गरी नेकपा एमाले पनि मदन भण्डारीको नाम बजाएर खाने भाँडो गरेका छन्।
जनताको बहुदलीय जनतावाद परित्याग गर्यो।
तपाईँ त्यो बेलामा सांसद पनि हुनुहुन्थ्यो।
म त्यही पार्टीबाट निर्वाचित थिएँ,
हो हो, त्यो पार्टीबाट निर्वाचित हुनुहुन्थ्यो। जस्तो अहिले चाहिँ कस्तो छ भने नेकपा एमालेमा चाहिँ एउटा उसको पार्टीमा विरोध गरे भने त्यो पार्टीबाट निष्कासन गर्ने अवस्था छ कि, जस्तै अस्ति भीमरावललाई गरे।
भीमरावललाई गरेँ। भाइ हेर्नुहोस्,
त्यसै गरी त्यो समयमा चाहिँ त्यस्तो थियो कि थिएन? त्यो
केही पनि थिएन। म त्यसमा तपाईँको कति सालमा जन्म भन्नुभयो?
मेरो साल त 62 साल।
62 साल। म 39 सालमा, 48-39 सालमा प्रचार विभागमा थिएँ। मदन भण्डारी, झलनाथ खनालहरू हुनुहुन्थ्यो त्यो प्रचार विभागको इन्चार्जमा म थिएँ। जनआस्था थिएन त्यो बेला, दृष्टि शम्भु श्रेष्ठ प्रकाशक, म प्रधान। त्यसमा के थियो? पहिलोपल्ट विश्वको कम्युनिस्ट आन्दोलनमा या कम्युनिस्ट नाम राखेका पार्टीहरूकोमा हामीहरूको बिचको आन्तरिक मतभेद, आन्तरिक छलफल पनि प्रकाशित गर्न पाइने, जनताको बिचमा राख्न पाइने, त्यो ठुलो प्रजातन्त्र होइन।
हो।
त्यो काङ्ग्रेसको अहिलेको प्रजातन्त्रभन्दा पनि बढी आन्तरिक प्रजातन्त्र थियो।
हो।
सिपी मैनालीले आफ्नो विचार राख्ने, झलनाथ खनालले आफ्नो विचार राख्ने, मदन भण्डारीले पनि आफ्नो विचार राख्ने, सबै म प्रकाशित गर्थेँ नि, म प्रधान सम्पादक थिएँ। त्यो स्वतन्त्रता, त्यो प्रजातान्त्रिक वातावरण मासियो,
हो। अहिले त बोलेको भरमा पार्टीबाट निष्कासन हुनुपर्ने अवस्था छ।
निष्कासित। भीम रावललाई के गल्ती गरेको छ भीम रावलले? भीम रावलले एमसिसीको विरोध गरे।
हो।
अनि हामी के देख्छौँ व्यवहारमा?
भीम रावलले एमसिसीको विरोध गरे। अमेरिका त्यो बेलामा जो बाइडेन थियो उसले एमसिसी पास गरोस् भन्ने चाहन्थ्यो।
पास गरिदिए। अहिले
नेपालको संसदमा कसको कब्जा, अमेरिकाले जे चाहँदो रहेछ त्यो त पास गर्नु सक्दो रहेछ भन्ने एउटा उदाहरण पनि हो नि। अहिले पनि के भयो, सबै ठुला पार्टी प्रचण्ड, केपी ओली, शेरबहादुर सबै सहमत भए, संसदले पास गरेको होइन।
हो हो हो। शेरबहादुर हो,
त अमेरिकाले आज पनि अमेरिका सबभन्दा ठुलो अब शक्ति राष्ट्र हुनुको निम्ति चाहिँ गाँठ पैसा डलर होइन, उसले साइवार भन्छ, एउटा पत्रकारहरूलाई मार्फत पनि एउटा वातावरण बनाउँछ, आर्मीमा पनि वातावरण बनाउँछ, गुप्तचर विभाग त्यो छोडिदिनुहोस् अहिले त्यो सिआइएको मोडस अपरेन्डीहरू।
शक्ति राष्ट्र छ अहिले विश्वमा। पैसा।
तर हामीले के देख्छौँ भने पास गराए।
हो,
अब अहिले डोनाल्ड ट्रम्प आयो, उसले भने कहाँ यो फटाहा, नेपालमा फेडरलिजम, नेपालमा सङ्घीयता ल्याउनुको निम्ति हामीले यत्रो अर्बौँ रुपियाँ किन लगानी गरे, नेपालमा धर्मनिरपेक्षता ल्याउनुको निम्ति हामीले किन यत्रो अर्बौँ रुपियाँ गरे, यो यिनीहरूले बर्बाद गरे अमेरिकाको पैसा आएन।
त्यो त ठगी हो।
त हामी के देख्छौँ रहेछ, अमेरिकाले चाहँदाखेरि यहाँ जनमत पनि, राजनीतिक पार्टीका नेताहरू पनि सबैलाई उसले बन्दोबस्त मिलाउँदो रहेछ र गर्दो रहेछ। अब अहिले छैन। अनि भीमरावको के गति भयो त मैले देख्नु नि, एमसिसीको विरोध गरे न कुनै पार्टीले उनलाई टिकट दिएन, केपी ओलीले पनि टिकट दिएनन्, माधव नेपालले पनि टिकट दिनु भएन है, दिएनन्।
दिएन। हो,
त्यही कति बन्दोबस्त विदेशीहरूको यहाँ कब्जा छ नेपालको राजनीतिमा, राजनीतिक नेताहरूमा। यो पनि एउटा भीमरावल पनि एउटा उदाहरण
उदाहरण जस्तो अब नेपालमा अहिले राजनीतिमा त राजा आउने हल्ला निकै व्यापक नै बनेको छ र अब काठमाडौँ पोखरामा हुनुहुन्छ यतिखेर पूर्व राजा ज्ञानेन्द्र।
हो।
अब पर्सि 25 गते चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने भन्ने कुरा छ र राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको राप्रपादेखि राजावादी विभिन्न दलहरूले चाहिँ अब पोखराबाट काठमाडौँ राजा आउँदै गर्दाखेरिमा चाहिँ एयरपोर्टदेखि काठमाडौँमा विशाल जनप्रदर्शन गरौँ अनि हामी राजाको कति मान्छे छौँ भनेर देखाउँ, उस्तै पऱ्यो भने त्यही दिन नै राजालाई चाहिँ नारायणहिटीमा लगेर श्रीपेच लगाउँ भन्ने एउटा हल्ला चलेको छ, एउटा हौसिएको अवस्था छ। के भन्नुहुन्छ यो बारेमा?
हेर्नु, म अहिले केही भन्न सक्दिनँ भने नि, मैले भएको घटनालाई विवेचना गर्नुपर्छ, भएको घटनाको विश्लेषण गर्नुपर्छ। सम्भावित घटनाको बारेमा त काल्पनिक कुरो हुनुहुन्छ, हाइपोथेटिकल है।
हो
त्यस कारण यो के हुन्छ त्यस दिन हेरेपछि फेरि म तपाईँसँग भेटौँला नि। अहिले हतारिएर मैले यसो हुन्छ र यसो हुन्छ भविष्यवाणी
भन्दैमा एउटा माहौल, हिजोको माहौलले पनि अलिकति के भन्छ त्यो पानी पर्नुभन्दा अगाडि कत्रो पानी पर्छ भनेर आकाशमा लागेको बादलले थाहा हुन्छ भने जस्तै हिजोको एउटा घटनाले पनि पर्सिको एउटा माहौल त एउटा अनुमान गर्न सकिन्छ नि।
होइन, त्यो त राजाको ताकत त ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको ताकत त गद्दी नसिन कार्यकारी राजाभन्दा अहिले बढ्ता भएको छ नि। मान्नेहरूले त अहिले पनि ज्ञानेन्द्रलाई राजै भन्दैछन्,
राजै भन्छन्।
गद्दीमै बसाउँछु भन्दैछन्।
हो,
यो त तपाईँको 2 वर्ष पहिले 3 वर्ष पहिले थियो, थिएन।
थिएन थिएन।
यो पनि नयाँ विकास हो। र यसको पछाडि ज्ञानेन्द्रलाई मलाई कता कता लाग्छ, हुनसक्छ गलत होस् सही होस्, भारतीय जनता पार्टीको हिन्दुत्ववादी या हिन्दू नरेशवादी, हिन्दू राष्ट्र नै नेपाल रहिराख्नु पर्थ्यो भन्ने पनि एउटा जमात छ भारतीय जनता पार्टीमा है।
छ छन्। भारतीय जनता पार्टीले त हिन्दूभन्दा अरू केही पनि देख्दैन। जस जस
किन आदित्यनाथ उत्तर प्रदेशको चिफ मिनिस्टर होइन, अनि उनले के भन्दैछन्, राजा महेन्द्रलाई राजा ज्ञानेन्द्रलाई त बेला बेलामा उनले भेटेका छन्, कुराकानी गरेका छन्।
हो।
किन त्यति मात्रै होइन, म तपाईँलाई ठोस उदाहरण दिन्छु। अयोध्याको नयाँ मन्दिर बन्यो नि, राम मन्दिर, त्यसको गर्भगृहमा जाने अधिकार कसलाई छ?
हो।
भारतका शङ्कराचार्यहरू चारवटा र नेपालको नरेश। त आदित्यनाथको निम्ति नेपाल नरेश छ अहिले पनि, हिन्दू नेपाल नरेश।
हो।
किन यो सेन्टिमेन्ट हो? अब हामीले आदित्यनाथ जस्तो मैले सोध्नुपर्छ या आदित्यनाथ जस्तो तपाईँले सोध्नुपर्छ भन्ने त छैन नि।
छैन छैन।
तर यो त ठोस, म अब मैले ठोस स्थितिको भइसकेको कुरोहरूलाई लिएर विश्लेषण गर्नुपर्छ, किन हुने कल्पना गर्नुभन्दा।
हो।
ठिक छ, हिजोभन्दा राजा बलशाली भएको अवस्था छ, तर त्यो राजालाई नारायणहिटीमा बसाउनको निम्ति त, संवैधानिक रूपले बसाउनको निम्ति त नेपालको आर्मी मान्नु पर्यो, नेपालको पुलिस मान्नु पर्यो, नेपालको सरकार मान्नु पर्यो,
नेपालको सबै कर्मचारी संयन्त्रहरू मान्नु पर्यो।
या कमसेकम यिनीहरू तटस्थ भइदिनु पर्यो।
हो।
त्यो स्थिति अझसम्म बनिसकेको जस्तो मलाई लागेको छैन,
तर सेना त स्वतन्त्र छ नि, अझै पनि कतिपय सेनाहरू मान्छेहरू भन्छन् सेनाले त राजालाई, राजा यदि आउँछ भने राजालाई साथ दिन्छ भन्छन्।
भन्न सकिँदैन। किनभनेदेखि हेर्नुहोस्, राजालाई तानाशाह हुँदाखेरि त दिएन साथ, ठिक छ, तपाईँको चाहिँ नि हामीहरूको त्यस बेलाको सेनापतिको क्रिटिसिजम पनि कतिले गर्दछन्, यसले राजालाई साथ दिएन। तर कुन राजालाई साथ दिएन भने तानाशाह हुन खोज्ने राजालाई साथ दिएन।
हो हो।
अब संवैधानिक हुन्छु म, धार्मिक राजा हुन्छु भन्दाखेरि अब सेनाले के गर्छ त्यो पनि हामीहरूको कल्पना नै हो। ठोस रूपमा सेनाले के गरेको छ
जस्तो राप्रपाले त भनिरहेका छन् सहमतिमा आउँछन् भने ठिक छ, संवैधानिक राज संस्था स्वीकार्छन् भने अहिलेका दलहरूले ठिक छ हामी तयार छौँ। यदि उनीहरू तयार छैनन्, संवैधानिक राज संस्था पनि स्वीकार्न तयार छैनन्, यिनीहरूले पेल्छन् भने हामी पनि सडकबाट पेलेरै राज संस्था पुनर्स्थापित गर्छन् भनिरहेका छन्।
हेर्नुहोस्, त्यो चाहिँ नि रासोपाको पनि ताकत छैन। फेरि तपाईँले पुरानै किसिमको राजतन्त्र, महेन्द्रको बेलाको राजतन्त्र या ज्ञानेन्द्रको चाहिँ नि त्यो पदच्युत हुने बेलाको राजतन्त्र माने कार्यकारी राजा, त्यो मान्दैन जनताले। त्यो चाहिँ यति म क्लियर छु।
भनेपछि कार्यकारी राजा स्वीकार्न तयार छैनन्।
धार्मिक राजा बन्छु म समारोहमा जस्तो भोटे जात्रामा मलाई त्यहाँ प्रमुख हुन दिनुहोस्, होइन?
होइन, भन्न त भनिरहेका छन्। राप्रपाको माग नै के हो भने कार्यकारी राजा होइन, कार्यकारी त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। राजालाई त जस्ट राष्ट्रपतिको ठाउँमा एउटा संवैधानिक राज संस्था मात्रै राखेर राष्ट्रिय एकतालाई चाहिँ कायम गर्ने गरी मात्रै राजालाई राख्ने भने उनीहरूको एउटा सिधा माग हो। यदि यो स्वीकारेनन् भने, अहिलेका राजनीतिक दलहरूले मानेनन् भने, हामी आन्दोलन गर्दाखेरि पनि उनीहरू सहमतिमा आएनन्, सम्झौता गर्न तयार भएन भने चाहिँ अब पेलेरै जसरी आन्दोलनबाट बनेको राज संस्था त भनिरहेका छन्।
त्यति ताकत छैन अहिले राजावादीहरूको, अहिले त्यति साह्रो ताकत छैन।
अनि जनसमर्थन जुट्यो भने त असम्भव छ र।
अब हेर्दै जाउँ न हामी पनि, किनभनेदेखि नि अब कहिले आउने रे राजा?
25 गते।
25 गते। अब 25 गते पनि हेरौँ, अनि त्यसपछि पनि हामी तपाईँ भेटौँ, होइन त? तपाईँहरू भर्खर हो जब 20, 21, 18को उमेरको भन्नुहुन्छ, होइन? अब म
तीसौँ हजार चालिसौँ हजार मान्छे गाई काठमाडौँ
लाखै मान्छे भए पनि के हुन्छ र?
के भन्न राजावादीहरू के भन्छन् भने
त्यो सुन्नुहोस् न, त्यसलाई नारायणहिटी प्रवेश गराउनलाई पुलिसले, आर्मीले, प्रशासनले सकेन भने न बसाउन, सक्यो भनेदेखि के अनि
के भन्दैछन् भने राजावादीहरूले आन्दोलनमा मान्छे उत्रिसकेपछि सेनाहरू पुलिसहरूले नेपाली जनता मारेर शासन गर्दैनन्।
त्यो त पछिल्लोपल्ट देखिसक्यो, ज्ञानेन्द्रकै पालामा देखियो नि, नेपाल आर्मीले दिएन साथ
हो।
दियो। उनले उल्टो राजालाई के सम्झायो भनेदेखि प्यारजङ हो क्यारे, होइन, कि हामी यो धेरैजनालाई मारेर सक्दैनौँ। त्यसमा इन्डियाको रोल थियो, तमाम हामीले सबै बुझ धेरै
अब अहिले पनि राजा त अब सायद राजाले पनि आफ्नो समीक्षा गरिसके होलान्, मैले गल्ती गरेको रहेछु भनेर स्वीकार पनि गरिसके होलान्।
त्यो त अब उनलाई त मस्तले बुझेका छन्, यति नबुझ्ने त छैन नि राजा,
हो, समीक्षा त आफ्नो समीक्षा त गरिसकेछन्। अब यदि राजा आउने हो भने त संविधानमा बस्न सायद तयार छन् नि राजा, पहिला जस्तो निरङ्कुश त बन्न खोज्दैनन्,
सक्दैन, बन्न पनि जनताले मान्दैन।
दिँदैन पनि,
संवैधानिक राजतन्त्र पनि अहिले तत्कालै मलाई लाग्छ सम्भव, किनभने एउटा निज स्वार्थ सङ्घीयताको पक्षमा छ, निज स्वार्थ राजनीतिक दलका नेताहरूको साथमा छ, नयाँ रजौटाहरूको साथमा छ नि।
सम्भव छैन। तपाईँले विदेशी शक्तिहरूको कारणले नै नेपालमा राज संस्था हटेको भन्नुहुन्छ। अब विदेशी शक्तिहरू फेरि सक्रिय भएर राजालाई पुनर्स्थापित गर्नलाई लागे भने त फेरि यो असम्भव हुन्छ र?
अहिले लागेको त छैन नि, जस्तो अमेरिका लागेको छैन, ब्रिटेन लागेको छैन, होइन? अनि झन् उल्टो डोनाल्ड ट्रम्प त तटस्थ अरू देशको मामलामा एकदम पर बस्ने भएको छ। अब के छ भनेदेखि हामीहरूको एउटै छिमेकी जो अहिले हिन्दुत्ववादीहरू भारत भाजपाको सरकार छ र यो भाजपामा एउटा कट्टर सेक्सन छ जसको मलाई लाग्छ अन्दाज हो मेरो,
भारत। हो हो।
उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने कता कता उनले खोजेका छन्।
अब यस्तो छ, अब अहिले भारत त अहिलेको सरकार जुन केपी ओलीको सरकार छ उसँग त एकदमै चिडिएको अवस्था छ। पटक पटक भेट्नको लागि अनुरोध गर्दाखेरि पनि भ्रमणको लागि निम्तो दिएको छैन भारतले। यो अवस्थामा चाहिँ उनीहरूको माग, भारतको माग पनि नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। अहिलेको यी दलहरूले हिन्दू राष्ट्र बनाउने सम्भावना छैन। हिन्दू राष्ट्रको लागि त सम्भावना भनेको त राजा नै हो। त्यो कारणले
राजा राप्रपा,
अनि त्यो कारणले राजालाई नै बरु चलखेल गरेर राजालाई फेरि पुनर्स्थापना, नेपाल राष्ट्र संस्था पुनर्स्थापित गरेर चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउन सकिन्छ कि उनीहरूको भित्री चलखेल त हुन सक्दैन कतै।
हेर्नु यो हाइपोथेटिकल कुरो किन हो भनेदेखि नि त्यसको ठोस रूप त केही लिएको छैन नेपालमा है। पहिलो कुरो त हामीले यो राजा आउँदाखेरि हो, तपाईँले भन्नु भने 25 गते आउने, 25 गते होइन त त्यस दिनको पनि म पनि टेलिभिजन हेरौँला, प्रसारण हेरौँला।
हो
आजकल इन्फर्मेसनको त रेभोल्युसन भएको छ, सूचना क्रान्ति भएको छ नेपालमा, विश्वमै भएको छ सामाजिक।
छन्, हो हो। सूचनाको युगमा चाहिँ नेपाल अत्यन्तै छिटो बढेको अवस्था छ।
त हाम्रो कारणले होइन नि, त्यो त अमेरिकन
टेक्नोलोजीको विकास।
टेक्नोलोजीको विकास, विज्ञानको विकासले सबै सूचनाको प्रवाहलाई रोक्न नसक्ने भए। जस्तै सुकै केपी ओलीले यो सञ्चार सामाजिक
सूचनालाई त कुनै पनि हालतमा रोक्न सक्दैन। जुन त्यो बेलामा त दुई तिन दुईवटा ठुल्ठुला मेन स्ट्रिम मिडियाहरूबाट मात्रै प्रसारित हुन्थ्यो सूचना, अहिले त हरेक मान्छेहरू सूचनाको लागि
अब तपाईँहरूसँगै आज परिचय भयो मेरो भनौँ न।
हो हो
अब तपाईँहरूको र मेरो बिचमा त 70 वर्षको 65 वर्षको फरक छ नि।
फरक छ।
तपाईँहरू भर्खरको 21, 19, 20।
हो
त्यस कारणले गर्दाखेरि त्यो चेन्ज त समय युगले ल्याउने हो।
हो। जस्तो अब 2062-63 को जुन जनआन्दोलनपछि मान्छेहरू, नेपालको जनताहरू गणतन्त्रप्रति निकै मान्छेहरू आकर्षित भएका थिए, तर यति छोटो समयमै भनौँ न 15-20 वर्षको समयमै अन्तरालमै किन मान्छेहरू फेरि यो गणतन्त्रसँग आजित भएर फेरि राज संस्था नै चाहिन्छ भनेर लागेका होलान्?
किन उनीहरूले कसलाई देखे? राजाको ठाउँमा नयाँ रजौटाहरू भएछन् र यिनीहरूले त राजाहरूले भन्दा ठुलो लुट मचाए, नाङ्गो लुट छ। अब उदाहरण लिनु न, कुलमान घिसिङलाई किन हटाउने अरे भन्दा कुलमान घिसिङको पालामा विद्युत कर्पोरेसनलाई डुबाएर भए पनि लुट्न पाइनँ। जस्तो आरएनएसी त्यो वायुसेनामा वायुबाटी नारेबाटी सबैमा खान्थे यिनीहरूले, टेरामेक्समा खाएका छन्, गिरिबन्धुमा एउटा हो र यिनीहरूको त 100वटा ठुल्ठुला काण्ड गरेका छन् यिनीहरूले। त्यसमा प्रचण्ड, त्यसमा केपी ओली, त्यसमा शेरबहादुर, आर्जु, सबै बदनामी त यिनीहरू सबैको छ नि,
सबै बदनाम छन्। अहिलेका यो सरकार त झनै राम्रा काम गर्ने व्यक्तिहरूलाई चाहिँ सिद्ध्याउने खेलमा लागेका छन्।
देखिरहेको छ
कुलमान घिसिङ, बालेन शाह, जुन नयाँ नयाँ दलहरू, नयाँ नयाँ अनुहारहरू छन्, यिनीहरूले चाहिँ झन् उनीहरूले त सपोर्ट गर्नुपर्ने ठाउँमा यो व्यवस्थामा उम्रिएका भन्छन् नि, व्यवस्थाभित्रै रहेका छन् नि यिनीहरू त राजावादी होइनन्, तर उनीहरूलाई हौसला दिनुपर्ने ठाउँमा, अझै सपोर्ट गर्नुपर्ने ठाउँमा
होइन? कसरी होइन भ्रष्टले इमान्दार असललाई हौसला दिन्छ कहिले? होइन। यसको ज्वलन्त उदाहरण हो कुलमान घिसिङ र त्यसको ज्वलन्त उदाहरण सुगत रत्न कंसाकार।
हो।
दुईवटा उदाहरण दिए पुग्छ। सुगत रत्न कंसाकार शेरबहादुरलाई पनि प्यारो, केपी ओलीलाई पनि प्यारो, प्रचण्डलाई पनि प्यारो। देखेनौ किन उसले सबैलाई ढेउवा पुर्याइदिन्थ्यो। ल भाइ हजुरलाई यति करोड, मैले पनि अलिअलि मह काट्नेले हात चाट्छ, चाट्ने त्यही नै हो। त्यो यी दिगम्बर झा, सुगत रत्न कंसाकार यस्ता यस्ता चाहिन्छ यी केपी ओलीलाई, प्रचण्डलाई र शेरबहादुरलाई। भुटानी शरणार्थी गर्ने अनि तपाईँको चाहिँ नि यो त्यही वर्णन गरेर तपाईँ कण्ठस्थ छ जनतालाई काण्डहरूको लिस्ट।
हो, त्यही त, राम्रो काम गर्ने अनि त्यसपछि भ्रष्टाचार नगर्ने यस्ता यस्ता मान्छेहरू चाहिँ अहिलेको सरकार केपी ओलीको आँखाको तारो बन्ने गर्छन् के
कारण के हो त्यो पनि भन्नुहोस् न, सोध्नु त कारण के हो?
कारण के हो खासमा?
कारण के हो कि उनीहरू भ्रष्ट छन् र उनीहरूलाई भ्रष्टाचार नै उनीहरूको राजनीतिक चलाउने साधन, आफूलाई स्थापित गर्ने साधन।
जसले पैसा लिएर प्रतिनिधि सभाको सदस्यता बेच्छ जुन नेताहरूले, ती पनि प्रजातन्त्रवादी हुन्, ती पनि संसदीय प्रजातन्त्रवादी हुन्। र शेरबहादुरले पनि गरेका छन्, केपी ओलीले पनि गरेका छन्, प्रचण्डले पनि गरेका छन्, अरूले पनि गरेका छन्। त्यो हामी त्यो सबै नाम किन लिनु?
त्यही त। अब यो बालेन शाह, हर्क साम्पाङ, यो कुलमान घिसिङ, यिनीहरूको सरकारले अहिले सानो सानो गल्ती खोज्दैछ। रवि लामिछानेलाई त एउटा गल्ती बनाएर सडाए अझै पनि सक्रिय रूपमा हुन पाएका छैनन्, मुद्दा पेन्डिङ राखेको छ,
अहिले पनि एउटा मुद्दा पेन्डिङ राखेका छन्, त्यसको निम्ति कति जाली प्रमाण सिर्जना कहाँ हुन्छ कि पाइन्छ कि
कसरी कहाँबाट चाहिँ जुटाउन सकिन्छ भनेर लागेका छन्।
लागेका छन्।
अब त्यसै गरी अब यिनीहरू अहिलेको नयाँ जुन दलहरूलाई पनि कुनै एउटा केही न केही गल्ती भेटिन्छ कि भनेर खोजिरहेका छन् के सकेसम्म त यिनीहरूलाई पनि जेल नै हाल्न खोजेका छन्, तर अहिलेसम्म उनीहरूसँग कुनै पनि गल्ती नभएको कारण निक्लेका छैनन्। किन यति धेरै विरोध किन गर्नु परेको होला अहिलेका यी दलहरूलाई?
ठिक हो। यो यी दलहरू नयाँ व्यक्तिहरू, बालेन शाहले त पहिले पहिलेका मेयरहरू जस्तो पिएल सिंह या केशव स्थापितहरू जस्तो त्यो आफ्ना पार्टीका कार्यकर्ताहरूको घुस पेस लुट जम्मै पालेको थियो नि यिनीहरूले।
हो।
बालेन शाह त स्वतन्त्र छ, उसको त कुनै पार्टी थिएन, नयाँ मान्छे हो होइन। उसले कुनै ठेक्कापट्टा आफ्नो कामरेडलाई दिनुपर्छ या आफ्नो पार्टी कार्यकर्तालाई काङ्ग्रेसीलाई दिनुपर्छ भन्ने त्यो छैन नि। उनले बालेन शाहले के छ, नगर प्रहरीलाई प्रयोग गरेका छन्, त्यो राम्रो गरिरहेछन् नि।
हो।
त्यो आजसम्म देखेका थिए जनताले, देखेका थिए। मलाई बालेन शाह त काठमाडौँबाट भोलि सांसद संसदको निम्ति उठ्यो भनेदेखि स्वतन्त्र भएर उठुन्, कुनै पार्टीको भएर उठुन्, जित्छन् सोधै
जित्छन्, तर यस्तो छ, जनताले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहिरहेका छन्, तर अहिलेकै यही व्यवस्थामा चाहिँ प्रधानमन्त्री हुन सम्भव छैन बालेन शाह अहिलेकै अवस्थामा।
छैन। त्यो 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 फेरि यस्तो छ नि, राजनीतिक दलहरू उयो भन्छन् नि, हात्ती मर्दाखेरि पनि 1.25 लाखकै हुन्छ अरे, किन त्यसको दाँत बिक्छ, त्यसको खुर बिक्छ, त्यसको हड्डी बिक्छ।
यदि
पुरानो उखान हो, आजकल त त्यसरी बेच्न पाइँदैन।
हो।
त्यस कारणले गर्दाखेरि के छ, हात्ती मरेपछि त खिँदा खिँदा चुर चुर हुँदाखेरि पनि काङ्ग्रेस छँदैछ, एमाले छँदैछ, तपाईँको चाहिँ नि माओवादी छँदैछन्, राप्रपा पनि अगाडि आएकै छ, रासोपा अगाडि आएको छ।
आउँदैछन्। त्यही त, यो व्यवस्था रहन्जेल त अब यस्ता यस्ता नयाँ अनुहारहरू जुन जनताले हेर्न चाहेको मान्छे त प्रधानमन्त्री बन्ने अवस्था छैन नि त, त्यो कारणले नै जनता
अनि त्यो जनताले त्यो वातावरण बनाउँछ, बनाउनुपर्छ। हिजोको जनता छैन नि। यो संविधान मुलुक हरिकङ्गाल बनाउने संविधान हो। यो त मैले पटक पटक 10 वर्षदेखि 9 वर्षदेखि भन्दै आएको छु, टेलिभिजनमा होस्, लेखमा होस्, है यो अवस्था छ। यो संविधानले देश पतन सिवाय केही गर्दैन।
संविधान संशोधन गर्नकै निमित्त भनेर बनेका
संविधान संशोधन पनि होइन, यो त संविधानलाई यति परिवर्तन गर्नुपर्छ कि यसलाई नयाँ रूप दिनुपर्छ। जस्तो सबभन्दा पहिलो मैले म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा विश्वेश्वर प्रसाद कोइरालाको पालाको जस्तो, गणेशमान सिंहको आन्दोलनले स्थापित गरेको जस्तो, सबैका सबै प्रतिनिधि सभा प्रत्यक्ष जनताद्वारा निर्वाचित हुनुपर्छ।
पुनर्लेखन गर्नुपर्छ।
पहिलो सुधार त्यो हो। दोस्रो सुधार, यो संवैधानिक परिषद, न्यायिक परिषद यिनीहरू खत्तम गरेर कलेजियम सिस्टम, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूले नै मात्रै राजनीतिज्ञहरूभन्दा स्वतन्त्र, मन्त्रीहरूभन्दा स्वतन्त्र रहिकन न्यायाधीशहरूको नियुक्ति, प्रमोसन हुनुपर्छ।
अहिले त राजनीतिक दलको लागेको भरमा प्रधान न्यायाधीश भन्ने कुरा छन् नि।
मन्त्री किन त्यही मान्छे कुनै बेलामा एमालेको मनोनित सांसद थियो, त्यही मान्छे सर्वोच्च अदालतको न्यायाधीश छ,
अनि कसरी न्याय स्वतन्त्र हुन्छ?
कसरी न्याय?
त्यो कारणले गर्दा नै अहिले व्यवस्थाप्रति जनताहरूमा यति धेरै वितृष्णा बढेको।
यो विशेषता गर्ने लायकै छ, यो घृणा गर्ने लायकै छ, यो कुनै प्रशंसा गर्ने लायक व्यवस्था छैन।
त्यही त, यही कारणले नै अब जनताहरू चाहिँ खासमा यो व्यवस्थाप्रति मान्छेहरूले, व्यवस्थाप्रति भन्दा पनि मान्छेहरूले यो व्यवस्थामा रहेको व्यक्तिहरूप्रति चाहिँ जनताहरू आजित भए। निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिरहेका छन् जनताले।
होइन। तर म चाहिँ नि के चाहन्छु भने पहिलो प्रत्यक्ष निर्वाचित, ब्रिटेनको जस्तो, भारतको जस्तो त्यस्तो प्रतिनिधि सभा हुनुपर्छ होइन। त्यस्तो प्रतिनिधि सभा भयो भनेदेखि एक खुड्को दोस्रो कुरो न्यायपालिका पूर्ण रूपले स्वतन्त्र, न्यायपालिकामा न्यायाधीशहरू र वकिलहरू छोडिकन कुनै पनि कार्यपालिकाको या विधायिकाको या व्यवस्थापिकाको मुसो पनि छिर्न पाउनु हुँदैन त्यहाँ।
अहिले जुन सरकारले जुन अध्यादेश लिएर आएको छ, 5-6वटा कतिवटा अध्यादेश लिएर आएका छन्, यो अध्यादेश पनि 2/3 सरकार मिलेर लिएर आउँदाखेरि पनि फेल हुने अवस्था छ। यो अध्यादेशमा कतिपय कुराहरू त राम्रा पनि छन्, तर यति धेरै असफल सरकार कसरी हुन सके?
हेर्नुहोस्, जब भ्रष्टहरूले सरकारको कब्जामा जान्छ नि, चोरहरूको कब्जामा शासन संयन्त्र जान्छ, मैले यसलाई जहिले पनि चोरतन्त्र भन्ने गरेको छु। क्रिप्टोक्रेसी हो यो, Kleptocracy, hybrid regime plus kleptocracy.
क्रिप्टोकरेन्सी। हजुर।
Hybrid रिजिमहरू पनि कहिलेकाहीँ राम्रो भएका छन्, जस्तो दक्षिण कोरियामा पार्क चुङ ही है, अनि तपाईँको चाहिँ नि यिनीहरूले राम्रो गरेका छन् नि, गरे। त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो हाइब्रिड रिजिमहरूले पनि, तानाशाहीपूर्ण शासनहरूले पनि, या सिङ्गापुरमै ली क्वान you या तपाईँको मलेसियामा महाथिर मोहम्मद, उनीहरूको पनि त अर्ध लोकतन्त्र अर्ध थियो, तर तिनीहरू त सफल भए नि, तिनीहरू त आफ्नो देशलाई कहाँ कहाँ उन्नतिमा पुर्याए नि।
हो।
अनि यी हामीहरूको नेपालमा के भयो, चाहे राजाहरूको शासन होस्, परिवारको शासन, परिवारको लुट, अनि अहिले पनि के छ, कसको लुट छ? शेरबहादुरको लुट, त्यसमा थप आरजु देउवाको भ्रष्टाचार, खुलेआम देखिरहेका छन् जनताले।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ अब के राज संस्था आउनुपर्छ कि यही व्यवस्थामा केही परिमार्जन भएर चलाउनुपर्छ भन्ने के लाग्छ तपाईँको व्यक्तिगत विचार?
हेर्नुहोस्, म यो कुरामा किन अहिले स्पष्ट भन्न चाहन्न भनेदेखि नि, जनमत हो,
हो।
राजतन्त्र एकछिनको नि कल्पना गर्नु, मलाई हुन त होला यति चाँडै जस्तो लाग्दैन। मान्नुहोस् कि राजतन्त्र एकछिनको निम्ति को हो,
सरी सरी सरी, तपाईँलाई नदेखेर मलाई फोन गरेँ तपाईँले हो।
हजुर हजुर।
अनि त्यसको कारण के छ भनेदेखि नि, त राजतन्त्र चाहिँ तपाईँको जुन विदेशी शक्तिहरूले हटाए त्यसले यति चाँडै नेपालमा, किन नेपालको राजनीतिक दलमा उनीहरूको धेरै ठुलो पकड छ, रको ठुलो पकड छ, स्पष्ट रूपले सबभन्दा ठुलो पकड, र अलोकप्रिय पनि भयो ज्ञानेन्द्रको कारणले राजतन्त्र नेपालमा त्यो 62 अब बिर्सिए मान्छेले, अहिले 81 वर्ष 19-20 वर्षमा जनताले त्यो धेरै बिर्सिए। त्यस कारणले ज्ञानेन्द्रले म संवैधानिक राजतन्त्र हुन्छु, म धार्मिक राजा भएर मात्रै बस्छु,
जनता यदि साँच्चीकै राजाले आउने नै हो भने, जनतामा आउने नै हो भने स्पष्ट रोडम्याप सहित आउनु पर्यो।
राजतन्त्र मैले के के चाहेको छु एकछिनको निम्ति। जस्तो हिन्दू अधिराज्य कसले समाप्त गरेछ भन्दाखेरि त आज त हामी सबैले बुझ्यौँ, अमेरिकाले
जुन सङ्घीयताको नाममा धर्मनिरपेक्षताको लागि,
युएसए सङ्घीयताको राज किन धर्मलाई पनि लगानी, ब्रिटेनले पनि लगानी गरेको छ, डिएफआइडीले छैन।
निरपेक्षताको लागि। हो।
अनि अहिले त इन्डियन भाजपाका सांसदहरू के भन्दैछन्, भाजपाका नेताहरू खुलेआम टेलिभिजनहरूमा, यो मनमोहन सिंह र सोनिया गान्धीले नेपालमा हिन्दू राष्ट्र खतम पारेका हुन्, भारतमै भन्दैछन् नि अब त। त्यस कारणले के छ, नेपालको राजनीति, नेपालको संविधान
नेपालको भू राजनीतिमा बाहिरी विदेशी हस्तक्षेप छ।
ठुलो प्रभाव छ त्यसको। यसको अन्त बीपी कोइरालाले पनि खोज्नुभएको थियो तर भएन। गिरिजाप्रसाद कोइरालाकोले पनि सुरु सुरुमा, तर पछि उहाँले पनि सरेन्डर गर्नुभयो। र आज नेपालको संविधान जुन छ त्यो मूल रूपले भारतको गुप्तचर एजेन्सीहरूले ड्राफ्टेड हो। 12 बुँदे सम्झौता जुन दिल्लीमा भयो त्यसको आधारमा यो संविधान, यो अहिलेको व्यवस्था चलिरहेछ।
जस्तो अहिलेको गणतन्त्रवादीहरूले भन्छन् राजा एकदमै निरङ्कुश हुन्थे, राजाले बोल्न दिँदैनथिए, जनताको अधिकारलाई कुण्ठित गर्थे भन्छन्।
कि साँच्चीकै तपाईँ त पञ्चायतदेखिको मान्छे हुनुहुन्छ,
पञ्चायतभन्दा पहिल्यैदेखिको, राणाशाहीदेखिको त
राणा शासनदेखिको मान्छे हुनुहुन्छ, तपाईँ साँच्चीकै के त्यो समयमा राजाहरूले जनतामाथि त्यति धेरै शासन गर्थे, त्यति धेरै निरङ्कुश थिए राजाहरू?
होइन, निरङ्कुश राणाहरूको शासन पनि मैले देखेँ, त्यो निरङ्कुश थियो। राजनीतिक दलहरू खोल्न पाइँदैन थियो, प्रेस स्वतन्त्रता थिएन, यहाँसम्म कि टेलिभिजन के रेडियो सुन्न पाइँदैन थियो। पद्म शमशेर आएपछि बल्ल जनताले पनि टेलिभिजन के अरे रेडियो सुन्न पाउने, अखबारहरू फेरि पढ्न पाइन्थ्यो। राणाशाहीको पालामा पनि के हुन्थ्यो भनेदेखि ब्रिटिस शासनमा कलकत्तामा, पटनामा, दिल्लीमा छापिएका अखबारहरू नेपालमा पढ्न पाइन्थ्यो। तर नेपालको अखबारहरू खालि गोर्खापत्र छोडिकन अरू प्रकाशित गर्न पाइँदैन थियो, थिएन, प्रेस स्वतन्त्रता थिएन। 2007 सालपछि आयो प्रेस स्वतन्त्रता आंशिक रूपमा, सानो मात्रामा। अब अहिले त अन्तर्राष्ट्रिय कारणले नै यति प्रेस स्वतन्त्रता बलियो भएको छ कि यो सरकारले जुनसुकै कानुन बनाओस् त्यो
होइन, यो सरकारले त अब प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न प्रयास गरे पनि सकिँदैन।
सक्दैन।
मैले यस प्रश्न गरेको चाहिँ कहाँनिर भने राजाको पालामा चाहिँ के थियो, जनतामाथि यति धेरै बोलेको भरमै जनतालाई अहिले हो है
थुनिन्थ्यो, मै थुनिएको थिएँ नि, म जेलै परेको, म 2 वर्ष बसेँ, बीपी कोइराला 8 वर्ष बस्नुभयो, मनमोहन अधिकारी 8 वर्ष बस्नुभयो।
त्यो सरकारको विरोध गरेको भरमा त्यसरी जेल गइन्थ्यो। मैले हिजो भर्खर एउटा 94 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको थिएँ। राणाकालमा पञ्चायतकालमा सर्वसाधारण जनता खुसी थिए, सामन्तीहरू चाहिँ दुखी थिए, सामन्तीहरूलाई चाहिँ राजाहरूले उ गर्थे भन्नुभएको थियो कि।
यसो छैन, मान्छेको आफ्नो आफ्नो अनुभव हो कि है।
हजुर,
30 वर्ष जनताले किन फाले त पञ्चायती व्यवस्था?
सामन्तीहरूले एक किसिमको भ्रम फैलाएर चाहिँ राज संस्था पञ्चायत फाले भन्ने कुरा छ नि।
30 वर्ष चल्यो नि त, चलेन।
हो।
राणाशाही 104 वर्ष चलेको थियो, त्यसपछि तपाईँको राणाशाहीको विरुद्धमा क्रान्ति भयो, त्यो 10 वर्ष चल्यो। त्यस 10 वर्षपछि फेरि के भयो, 30 वर्ष राजाको तानाशाही। नेपाली प्रजातन्त्र खै कहिले देख्न पाए? लामो समय देख्न पाए? 130-40 वर्षको इतिहासमा 18 महिना र 2048 पछि 56सम्म, यही हो दुईवटा सानो सानो पिरियड। एकचोटि 18 महिना, अब एकचोटि 48देखि लिएर 56 भनेपछि 8-9 वर्ष। अरू देखेँ 10 वर्ष, 130-40 150 वर्षको इतिहासमा 10 वर्ष 12 वर्ष पनि प्रजातन्त्र देख्न पाएको छैन नेपाली। अहिलेको वर्णसङ्कर तन्त्र छ, सांसद पद किन्न पाइन्छ।
पाइन्छ।
मैले जङ्गबहादुरले पनि एउटा पार्लियामेन्ट खडा गरेको थियो अरे, बेलायतबाट आयो जङ्गबहादुर, बेलायतमा देखेँ पार्लियामेन्ट छ, उसले भन्यो भने एउटा पार्लियामेन्ट खडा गरिदिन्छु, उसले पनि पार्लियामेन्ट नाम राखेर। म त्यो रिसर्च गर्नेहरूले भनेको मैले आफूले पढ्न पाएको छैन। मलाई जगत नेपालले लेखक हुनुहुन्छ, उहाँले बताउनु भयो कि जङ्गबहादुरले पनि एउटा पार्लियामेन्ट, उहिले जो राणाशाहीको संस्थापकले पनि नेपालमा एउटा पार्लियामेन्ट नामको चिज खडा गरेको थियो अरे। त्यो कहाँ हामीले त्यो इतिहास पनि थाहा छैन, त्यो जङ्गबहादुरको वर्णन पनि थाहा छैन, त्यो पार्लियामेन्ट पनि हामीलाई थाहा छैन। अब रिसर्च गर्ने, अनुसन्धान गर्नेहरूले त अभिलेखालयमा खोजेर है, त्यो आर्काइभ्सहरूमा खोजेर उनीहरूले
जस्तो अहिले प्रचण्ड चाहिँ अहिले प्रतिपक्ष दलमा हुनुहुन्छ, जनताको प्रिय बन्नको लागि भनेर अहिले देश दौडामा हिँडिरहनु भएको छ प्रचण्डजी पनि।
हेर्नुहोस्
अनि सँगसँगै राजा पनि मन्दिर दर्शन या के को नाममा भने पनि जनतासँग भेटघाटको लागि हिँडिरहनु भएको छ। कतै अब राजा र प्रचण्ड फेरि मिलेर राज संस्था पुनर्स्थापना गर्ने चाल त होइन यो नयाँ चाल?
त्यो सक्दैन।
प्रचण्डसँग राजासँग प्रचण्ड मिल्ने सम्भावना।
प्रचण्ड सृजना नै विदेशी शक्तिको सृजना हुन्।
हजुर,
यो कोभर्ट वार हो, कोभर्ट वार, छद्म युद्ध।
होइन, सत्ता र शक्तिको लागि त जे पनि गर्न तयार छ नि प्रचण्ड त।
किन सक्दैन? प्रचण्डको पत्र छैन कि मैले प्रितम सिंह भनेको इन्डियाको नागरिक हो जसले नेपालमा यातायात व्यवसाय गर्छ, ढुवानी गर्छ भारतबाट। त्यसलाई दिल्ली दौडाएर मैले चाहिँ नि प्रधानमन्त्री पद बक्साएँ भारतबाट भनेर होइन, यी मैले भद्दा शब्द पारिदिएको, निचोड त त्यही नै।
हो।
प्रचण्डको आफ्नै बयान छैन नि। रोड्स टु काठमाडौँ भन्ने पुस्तकको विमोचनको बेलामा प्रचण्डले बोलेको कुरा त प्रकाशित छ। त कसले बनाएको रहेछ प्रचण्डलाई दोस्रो? खेल राजा कसले प्रधानमन्त्री सर बनायो?
बाबुरामलाई कसले बनायो? प्रचण्डलाई कसले बनायो प्रधानमन्त्री?
होइन, प्रचण्ड
शेरबहादुरलाई चाहिँ बरु एकपल्ट अमेरिकनहरूले बनाएको जस्तो मलाई लाग्छ है।
त्यही त, प्रचण्ड त सत्ता र शक्ति पावरको लागि त जोसँग पनि मिल्न जुल्न जे गर्न पनि तयार छन्। आफैले लिएर आएको जुन आफैले भनिहिँड्छन् म गणतन्त्रको महानायक हुँ, मेरै कारणले गर्दाखेरि गणतन्त्र आएका हो नेपालमा भन्दै हिँड्नुहुन्छ। अब फेरि अब
अब त प्रचण्ड चाहिँ पनि खलनायकहरूमध्ये भइसके। केपी ओली खलनायकमा देख्नु न दुर्गा, मलाई लाग्छ हेर्नुहोस्, मलाई कुनै छक्क पर्दिनँ, झापाको आगामी चुनावमा दुर्गा प्रसाईले केपी ओलीलाई हराए भनेदेखि मलाई कुन छक्क पर्दा मान्ने छैन। अब व्यक्तिगत रूपले पनि केपी ओलीको चुनाव त्यो मैले भन्न हुन्छ कि हुँदैन, किनकि म पनि केपी ओलीको पार्टीकोमा छैन, म दुर्गा प्रसाईको पार्टीमा पनि छैन, हामी स्वतन्त्र नागरिकहरू है।
हामी स्वतन्त्र नागरिक हौँ।
तर कता कता मेरो मन लाग्छ कि झापाको 84को चुनावमा व्यक्तिगत रूपले पनि केपी ओलीलाई दुर्गा प्रसाईले हराइदिने भने कुरो मलाई छक्क लाग्ने छैन।
भनेपछि झापामा दुर्गा प्रसाई यदि उम्मेदवारी दिएर उठे भने केपी ओलीलाई हराउन सक्ने क्षमता छ दुर्गा प्रसाईसँग।
उसले त भनिसकेको छन् नि, म लड्छु,
दुर्गा प्रसाईलाई पनि बेला बेलामा जेल हाल्छन्। हिजो पनि अब
हालुन् न त राजालाई होइन हाल्छु भनिरहेका छन् होइन। राजालाई नजरबन्द राख्नुपर्छ, राजालाई बेस भन्ने बेकुफहरू पनि त छन् नि। सक्त राजा पनि त व्यक्तिगत रूपले नेपालको नागरिक हुन् नि। ठिक छ, अब राजा छैनन्, तर प्राइभेट सिटिजन ज्ञानलाई पनि त हरेक अधिकार छ, राजनीतिक दल खोल्ने अधिकार छ, पार्टी गर्ने अधिकार छ, सभा गर्ने अधिकार छ, जनता
अरू जति स्वतन्त्र नागरिकको अधिकार छ त्यति अधिकार राजाको पनि छ।
छ।
जस्तै हिजो आज बिहान भर्खरै दुर्गा प्रसाईले फेसबुकमा एउटा लेख्नु भएको थियो कि चनाखो रहनु जनताहरू, मलाई पनि र मलाई जेल हाल्ने कुचेष्टा गर्दैछ यो सरकारले। हिजो बोलेको भरमा हिजो त्यो केपी ओली मुर्दाबाद सक्छस् भने मलाई थुन भनेर एउटा आक्रामक रूपमा भाषण गर्नुभएको थियो नारायण हिँडे अगाडि बसेर।
अनि पहिले पनि थुनेकै हुन् नि दुर्गा प्रसाईलाई, तर दुर्गा प्रसाई पनि त बलियो मान्छे रहेछन् नि।
हो।
अदालतले त उनलाई छोडिदियो, छोडेन। केपी ओलीले थुन्न खोज्दा पनि त उनी त निस्के नि,
हो। होइन, दुर्गा प्रसाई पनि कुनै समयमा त केपी ओलीकोमा नेकपा एमालेमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
त्यो हो थियो नि।
दुर्गा प्रसाईलाई त मान्छेहरूले भन्छन् अवसरवादी भन्छन्।
यसो छ नि, अवसरवादी त नेपालमा सबै अवसरवादी छन्, को चाहिन्छ होइन। शेरबहादुर राजा ज्ञानेन्द्रको प्रधानमन्त्री हुन गएको होइन, त्योभन्दा ठुलो अवसरवादीको कुनै उदाहरण हुन्छ? अनि तपाईँको हाम्रो राधाकृष्ण मैनाली राजाको मन्त्री हुन गएका होइनन्? त्यहाँ त्यो नेपालमा त हरेक राजनीतिको निधारमा पढ्न मात्रै सकिँदैन कि यो अवसरवादी, यो चरम भ्रष्ट ठुलो नेताहरूको त्यो पढ्न मात्रै नजाने, त्यो हरेकको निधारमा लेखिएको छ त्यो उनीहरूको पूर्वमै।
भनेपछि दुर्गा प्रसाईलाई जति पटक जेल हाले पनि दुर्गा प्रसाईले अब आगामी चुनावमा यदि उम्मेदवारी दिने हो भने झापाबाट दुर्गा प्रसाईले जित्ने पक्का छ।
पक्का त होइन, म छक्क पर्दिनँ,
कुनै अनौठो हुँदैन।
म नउठाउँदैन। फेरि केपी ओलीको बदनामीले, केपी ओलीको नालायकीले, केपी ओलीको चाहिँ पदलोलुप्ता र भ्रष्टाचार लोलुप्ताले, गुटबन्दीले,
हो। केपी ओलीप्रति त जनता आजै छन्, अस्ति जन्मदिन रहेछ केपी ओलीको जन्मदिनको त्यो फोटोमा जति पनि कमेन्टहरू सबै अब जन्मदिनको शुभकामना दिनुपर्ने ठाउँमा सबैले हार्दिक श्रद्धाञ्जलीवाला कमेन्ट गरेका थिएन के।
मैले त्यति ध्यान दिएर हेरिनँ, ठिक छ, त्यो भयो भने चाहिँ तपाईँले पनि बताउनु भयो नि त।
हो, यति धेरै वितृष्णा छ जनताप्रति, उनीहरूको आफ्नै कर्मको कारणले चाहिँ यति धेरै वितृष्णा बढेका हुन्। राजाप्रति सहानुभूति बढ्नुको कारण चाहिँ के हो त जनताको यतिखेर?
यही यिनीहरूको नकारात्मकता, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको लुट, यिनीहरूको निकम्मापन
यो हजारौँ सयवटा छोटे राजा पाल्नुभन्दा एउटै छोटे राजा ठिक भन्ने जनतामा यतिखेर भाष्य सिर्जना भएका छन् कि।
भएको छ। त्यो म पनि हेर्दैछु, बुझ्दैछु। यी
भनेपछि व्यवस्था नराम्रो राम्रो भन्ने हुँदैन, व्यवस्थामा रहेको जनताहरू चाहिँ
किन सिङ्गापुरको ली क्वान युले त ब्रिटिस मोडलको प्रजातन्त्र अपनाएनन् नि, उनको कडा शासन थियो, लोक निर्वाचन थियो, तर जनताले पटक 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 उनलाई निर्वाचित गरे नि, 5 पल्ट 7 पल्ट निर्वाचित गरे। किन उनले सिङ्गापुरलाई युरोपियन स्ट्यान्डर्डको लिभिङ स्ट्यान्डर्डमा पुर्याए प्रगति गरेर, अमेरिकाको पर क्यापिटा इन्कमको बराबर झन्डै पुर्याए। त्यो जनता
होइन, धेरै टाढा किन जानु पर्यो र हाम्रो यहीँ छिमेकी राष्ट्र चिनमा पनि एक पार्टी वान पार्टी सिस्टम कम्युनिस्टको एकदम निरङ्कुश शासन छ, तर उनीहरूको स्तर अहिले विश्व मानचित्र कहाँ पुर्याइसक्यो हेर्नुहोस् त।
त्यही त कहाँ पुर्याइसक्यो।
खासमा निरङ्कुश भए पनि देश विकास त गर्न सक्ने रहेछ नि।
हेर्नुहोस्, मैले देख्दाखेरि के थियो भने चिनमा र भारतमा ब्रिटिसहरूले बनाइदिएको जुन रेलवे थियो नि, त्योभन्दा चिनको यातायात सिस्टम खतम थियो, खराब थियो। भारतमा जति पुँजीवाद विकसित थियो त्यति चिनमा थिएन। तर आज के छ, संसारको सबैभन्दा धनी पर क्यापिटा पिपिएको हिसाबले, पर्चेसिङ पावर प्यारिटीको हिसाबले चिन पहिलो भइसक्यो, अमेरिकालाई पनि उछिनिसक्यो।
अहिले उछिनिसक्यो।
अब ग्रस डोमेस्टिक जिडिपीको हिसाबले चाहिँ अमेरिकाभन्दा कम छ, त्यति हो।
विकास साइन्स टेक्नोलोजीको हिसाबले पनि धेरै अगाडि पुगिसकेको छ। त्यही त, यसरी एउटा त्यो नजिरलाई हेर्दा पनि जतिसुकै निरङ्कुश सरकार भए पनि यदि राष्ट्र विकास गर्नको लागि त निरङ्कुश भए पनि सक्ने रहेछ नि त।
किन पार्क चुङहीले साउथ कोरियामा दक्षिण कोरियामा देखाएन नि, ऊ त सैन्य सेनाबाट आएको मान्छे थियो, तर उसले हरेक 5 वर्षमा चुनाव गराउँथ्यो। किन जनतालाई प्रजातन्त्र पनि त चाहिएको छ। त्यो चुनाव उसले धाँधलीपूर्ण गर्थ्यो जोस, तर 5-5 वर्षमा उसले चुनाव फेरि फेरि जित्थ्यो। 17 वर्षमा उनले चाहिँ नि दक्षिण कोरियाको कायाकल्प गरिदियो। आज दक्षिण कोरिया कहाँ छ? एसियामा जापानपछि सबैभन्दा प्रति व्यक्ति आयमा उसको बढी, सिङ्गापुर छोडिकन, सिङ्गापुर जापान यिनीहरू छोडिकन त्यो अवस्था छ। त्यस कारण के छ, इमान्दार नेता भयो भनेदेखि त्यो तानाशाह होस्, त्यो लोकतन्त्रवादी होस्, त्यो कम्युनिस्ट होस् भनेको त हामीले देखेकै छौँ नि।
देखेका छौँ। अब म थोरै प्रसङ्ग अलिकति चेन्ज गरेँ। जस्तो नेपालमा बेला बेला के पनि हल्ला चल्छ भने अब सेनाले चाहिँ सत्ता कब्जा गरेर सेनाले पनि शासन गर्न सक्ने पनि सम्भावना छ भन्छन् नि।
हेर्नुहोस्, सेनाले शासन लियो भने पनि त्यो टिक्दैन। किन हामीहरू
होइन, विश्वमा कुनै कुनै देशहरूमा त उदाहरण हामीले देखेका छौँ नि सेनाले सत्ता कब्जा गरेर चलाएको।
त्यो पुरानो बेलामा थियो भएछ, जस्तो पाकिस्तानमा पटक पटक त्यो भएको छ। इन्डियामा कहिले भयो? भएन।
भएन भएन।
तपाईँको श्रीलङ्कामा भयो? भएन, हुन सकेन। बङ्गलादेशमा भयो, पाकिस्तानमा भयो, यिनीहरूमा यहाँ हामीहरूको छिमेकमा हेरौँ न त्यो के भयो। पाकिस्तानको अर्थतन्त्र आज के अवस्थामा छ? इन्डियाभन्दा दुर्गतिपूर्ण अवस्थामा छ। अब बङ्गलादेशमा बल्ल डेमोक्रेसी एउटा स्थापित हुँदैछ, माने राम्रो सेन्समा, नत्र के थियो, भारत संरक्षित हसिना वाजेदको धाँधलीपूर्ण निर्वाचन, त्यसको बलमा हो प्रधानमन्त्री शासनमा। आज
जस्तो अब अहिले नेपालमा प्रहरी पुलिस प्रशासन त राजनीतिले उथल के अरे बिथल बनाइसकेको छ। अहिले स्वतन्त्र रूपमा भएको भने खासै राजनीतिले त्यति धेरै प्रभावित नपारेको एउटा सङ्गठन भने त सेना नै हो नि।
त्यो ठिक हो। सेनालाई पनि अन्तर्राष्ट्रिय कुटनीतिले प्रभावित गरेको त हामीले देख्यौँ नि। किन नेपालको सेनाहरू पनि आखिर हामीहरू तपाईँ जस्तै मान्छे हुन्।
हो।
हिजो महेन्द्रको पालामा सेना बढी पुरातनपन्थी थियो, अहिलेको सेनाहरू उनीहरू अखबार पढ्छन्, उनको अफसरहरू हेर्छन्, टेलिभिजन पढ्छन्, उनीहरूका छोराछोरीहरूले पनि जानेका छन् संसारको धेरै कुरोहरू। त्यस कारण त्यो पुरानो प्रकारको सेना छैन अब, यसले आफ्नो स्वतन्त्र रूपले नै जज गर्छ।
यो त अहिलेको सेनाहरू त
यसको अफसरहरू जस्तो मान्नुहोस् कि एकछिनको कमान्डर इन चिफले चाह्यो भन्दैमा अरू जर्नलले मान्छन् भन्ने छैन, किन उनीहरूको आफ्नो धारणा छ, आफ्नो विचार छ। मलाई लागेको कुरो, किन मैले 5 वर्ष राज्य, 4-5 वर्ष राज्य व्यवस्थाको समितिको सभापति हुँदा 51देखि 56 सालसम्म मैले यो सेनावालाहरूसँग धेरै सम्बन्ध मेरो घनिष्ठ भयो। किन राज्य व्यवस्था समितिले एसर्ट के गर्यो भनेदेखि सेना पनि त राज्य व्यवस्था समितिको दायराभित्रको हो नि। हामीले बोलाउन थाल्यौँ। त्यो पूर्णबहादुर खड्काले नै सुरु गर्नुभएको थियो काङ्ग्रेसको। त्यसपछि म सभापति भएँ राज्य व्यवस्था। सेनालाई हामीले तपाईँले पनि हामीलाई बोलाएको बेला आउनुपर्छ संसदको, संसदभन्दा स्वतन्त्र सेना छैन, यो कुरो स्थापित हुनुपर्छ भन्दाखेरि पहिले मानेनन्। पछिबाट हामीले पेलेको पेले गरेपछि त्यो राज्य व्यवस्था छ नि। अनि प्रधान सेनापतिले सांसदहरूलाई आर्मी हेडक्वार्टर जङ्गी अड्डामा बोलाएर र तपाईँहरू यहाँ सोध्नुहोस्, ब्रिफिङ गर्नुहोस्, तपाईँहरूले सोधेको हामी सबै जवाब दिन्छौँ। त्यो पहिलो कुरो थियो कि सेनाले पनि संसदको स्वामित्व सिभिलियन अथोरिटीमा मान्छु भनेको। अनि त्यसपछि के त हामीले त्यसपछि के गर्यौँ भने संसदीको राज्य व्यवस्था समितिमै बोलाउन थाल्यौँ सेनालाई। प्रधान सेनापति त आएनन्, तर उनले आफ्नो भावी कमान्डर इन चिफ प्रज्वल शमशेर उनी बराबर बोलाउन साथ आइपुग्थे त्यहाँ हुने। अनि हामीहरूलाई त्यो आर्मी क्याम्पहरू 5 खालको, जस्तो संयुक्त राष्ट्रसङ्घको पिस मिसनको ट्रेनिङको त्यहाँ हेलिकप्टरबाट उडाएर पुऱ्याउँथे। जङ्गल वारफेयरको माओवादी इन्सर्जेन्सीको बेलाको त्यहाँ तपाईँको यो हेटौँडाको माथि डाँडा त्यहाँ हेलिकप्टरबाट पुऱ्याउँथे। माने संसदको र आर्मीको त्यो बेलाको सम्बन्ध स्थापित राम्रो भएको थियो। र त्यो बेलाको बेलामा मेरो जुनियर अफिसरहरू, अहिले त तिनीहरू कोही कमान्डर इन चिफ भयो होलान्, पछि कोही जर्नल कर्नल भयो होलान्, त्यो बेलाको आज त्यो रिटायर पनि भइसक्यो होलान्। त त्यो मलाई के छ भने तिनीहरू अहिले आधुनिक पढे लेखेका छन्।
जस्तो सेना चाहिँ अहिले राजनीति भन्दा पनि जागिरे स्वभावको छन् प्रायः जसो, उनीहरूलाई
हेर्नुहोस्, हामीहरूको सेनाको पनि कति दयनीय स्थिति छ। मैले कहाँ पढ्दैछु, सायद निश्चलनाथ पाण्डेको अन्तर्वार्ता, भारतको लेफ्टिनेन्टले, लेफ्टिनेन्ट क्याप्टेन, लेफ्टिनेन्ट कर्नलले जति सुविधा पाउँछ, जति तलब पाउँछ, जति पर्क पाउँछ, त्यो पनि नेपालको कमान्डर इन चिफलाई छैन।
छैन।
यति दयनीय यिनीहरूको स्थिति छ। अनि त्यहाँ सेनामा पनि भ्रष्टाचार छ, त्यो पनि मलाई थाहा छ,
हो, सेनाभित्र पनि धेरै भ्रष्टाचार छ।
ठुलो भ्रष्टाचार छ। किन रक्षा मन्त्रीहरूले भ्रष्टाचार, ठेकेदार, सेनाका सप्लायर यिनीहरूसँग राख्छन्, अनि त्यो कमान्डर इन चिफ
तर हरेक व्यवस्था परिवर्तन गर्नको लागि त सेनाको भूमिका महत्त्वपूर्ण नै हुन्छ।
होइन। सेनाको तटस्थता, सेनाको भूमिका त राजा महेन्द्रले उपयोग गर्दाखेरि भयो, तर राजाको ज्ञानको पालामा त सेनालाई उनले प्रयोग गर्न सकेनन् नि,
भनेपछि राजा ज्ञानेन्द्रले सेनालाई प्रयोग गर्न सकेका थिएनन् त्यतिखेर।
सकेनन्।
तर सेनाको कतिपय मान्छेहरू त मारिएका थिए नि माओवादीको तर्फबाट।
त्यो के भयो त माओवादीको तर्फबाट? माओवादीले मारे, सेनाले पनि त मारेको छ, सेनाले पनि बलात्कार गरेको छ, पुलिसले पनि बलात्कार गरेको छ नेपालमा है।
त्यही त। हो
तपाईँको माओवादीले कम मात्रामा बलात्कार गरेको छन् बरु।
हो
त्यस कारण यो त मानव अधिकारको उल्लङ्घन त हामीहरूको त्यो सेनाले पनि प्रचुर, सेनाले, सशस्त्र सेनाले र पुलिसले तिनीहरूले गरेको छ।
हो।
तिनीहरूको त जाँच बुझै भएको छैन, हुँदै पनि हुँदैन। बरु बलात्कारहरू केही थोरै मात्रामा माओवादीहरूले गरे। यो त माओवादी दमनको नाममा व्यभिचार गर्ने, महिलाहरूको बलात्कार गर्ने, यो भालुभुत्ते पुलिस, यो भालुभुत्ते सेना कति पछौटे छ। अमेरिकामा के हुन्छ? अमेरिकन सेना, अमेरिकन सैनिकले भियतनामको लडाइँको बेलामा भियतनामको कुनै भियतनामिजलाई मानव अधिकार निर्दोषलाई मारिदियो, त्यसको पनि ट्रायल भएको छ होइन। त्यस कारण हामीहरूको सेना पनि आधुनिक सेना त छैन नि, यसलाई मानव अधिकारको डेमोक्रेसीको कन्सेप्ट छैन। अब बल्ल बल्ल आफूले पढेर आफूले जानेर अहिलेको नयाँ